आज नेपालीहरूको महान चाड बडा दशैं अथवा विजया दशमी मान्यजनको हातबाट टीका र आशीर्वाद ग्रहण गर्दै मनाइँदै विजया दशमीको टीकाको उत्तम साइत बिहान 11:02 भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलले विशिष्ट र सर्वसाधारणलाई टीका लगाउने समय छुट्टा छुट्टै तोकियो। टीका लगाउन आउँदा मर्यादित पोसाक लगाएर आउनु पर्ने राष्ट्रपति रामचन्द्र पौडेलले गरे नवकन्याको पूजा। थारू समुदायले सोमबार नै मनाए दशैं। झलनाथ खनालले पनि दशैंमा नेता कार्यकर्तालाई टीका लगाइदिने। दशैंमा सुनसान बन्यो काठमाडौँ। दशैंले नाता सम्बन्धलाई गाढा र न्यानो बनाउने सभामुख देवराज घिमिरेको तर्क। सबै समुदायका धर्म, संस्कृति, भाषा, साहित्यको संरक्षण गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। सशस्त्र प्रहरीको पनि निशुल्क बस सेवा काठमाडौँमा 3 दिनसम्म चलाइने। जनकपुरको राजदेवी मन्दिरमा दियो 15,251 बोकाको बलि। मुस्ताङबाट 23 करोडको च्याङ्रा निकासी गरियो। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ डिस्चार्ज, छातीमा स्ट्यान्ड राखियो। गृहमन्त्री श्रेष्ठ भोलि बुधबार बिहान स्वदेश फर्कँदै। एनआरएनए को पराजित टिमलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए बधाई। विजयी टिमलाई भेट्न अस्वीकार। एनआरएनए कार्यालयमा पराजित समूह पस्यो। पदभार ग्रहण भन्दै कोरिडोरमा फोटो सेसन। पोखराको पर्यटन व्यवसाय पूर्ववत अवस्थामा फर्कने परराष्ट्र मन्त्री एनपी साउदको विश्वास। भगौडाहरू आएर ठूलो कुरा गर्न थाले भन्दै रविन्द्र मिश्रलाई लक्षित गर्दै रामकुमारी झाँक्रीको टिप्पणी। कागबेनीका बाढी प्रभावितको सहयोगका लागि करिब 80 लाख रुपियाँ संकलन गरियो। धनुषाको सबैलामा टिकटक स्टार प्रीति पासवान सहभागी कार्यक्रममा ढुङ्गामुढा प्रहरीद्वारा लाठीचार्ज। सूर्योदय र कुहिरोले ढाकेको दमौली बजार हेर्न मानुङकोटमा पर्यटक बढे। भन्सार छलेर ल्याउँदै गरेको फलफूल र तरकारी सहित 7 जना समातिए। दोलखाको ओराङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। पाल्पा दुर्घटना अपडेट, 1 जनालाई काठमाडौँ रिफर गरियो, 2 जनाको लुम्बिनीमा उपचार हुँदै। हिजो भएका दुईवटा दुर्घटनामा 7 जना घाइते। गोर्खाको पालुङटारमा पिङ खेल्दा लडेर 1 जनाको ज्यान गयो। त्रिकोणात्मक टी20 सिरिज नेपालले फाइनल प्रतिद्वन्द्वीका लागि कुर्नु पर्ने। गाजामा इजरायलको भीषण आक्रमण, 5000 भन्दा बढी मानिस मारिए। लेबनानसँगको सीमामा रकेट प्रहार बढ्यो, सचेत रहन नेपाली दूतावासको आग्रह। बंगलादेशमा 2 रेल ठोक्किँदा कम्तीमा 15 जनाको ज्यान गयो। कर्मचारीले पिसाब गरेको भिडियो सार्वजनिक भएपछि बियर कम्पनीद्वारा अनुसन्धान सुरु गरियो। कागज पत्र चुहावट प्रकरणमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान दोषी ठहरिए र आफ्नो देशबाट भारतीय सेना तुरुन्तै हटाउने मालदिप्सका राष्ट्रपतिको घोषणा। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 7 गते मंगलबार, इस्वीसम्म 2023 अक्टोबर 24 तारिक। यसै गरी आज असोज शुक्ल दशमी तिथिसँगै विजया दशमी, देवी विसर्जन, संयुक्त राष्ट्रसंघ दिवस, विश्व विकास सूचना दिवस पनि रहेको छ। विशेष गरी आज हिन्दू नेपालीहरूको महान चाड बडा दशैं। त्रेता युगमा भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास रहेको छ। यसैले दशैंको दिनलाई विजयको प्रतीकका रूपमा पनि लिने गरिन्छ। यसै गरी मान्यजनको हातबाट टीका तथा आशीर्वाद ग्रहण गर्दै विजया दशमी मनाउने चलन रहेको छ। मान्यजनबाट प्राप्त भएको आशीर्वाद यहाँलाई लागोस्। नवदुर्गा भवानीले यहाँको सधैँभरि रक्षा गरून्। सम्पूर्ण नेपालीहरूमा विजया दशमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव, सदा आज पनि उपस्थित भएका छौं। विशेष गरी आज विजया दशमी विशेष समाचारहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। आज परेको विजया दशमी टीकाको उत्तम साइत 11:02 रहेको प्रसंगबाट।
विजया दशमीको टीकाको उत्तम साइत आज बिहान 11:02 रहेको जनाइएको छ। नवरात्रको मुख्य दिन अर्थात दशमीको दिन आज मंगलबार दिनभर टीका र जमरा लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको छ। तथापि टीका प्रसाद ग्रहण गर्न साइत खोज्नका लागि बिहान 11:02को साइत उत्तम रहेको समितिको भनाई रहेको छ। विजया दशमी आफैमा शुभ दिन भएकाले दिनभर साइत खोज्न नपर्ने मान्यता रहेको छ। त्यस्तै बिहान 10:37 बजे देवी विसर्जनको साइत रहेको पनि समितिले जानकारी दिएको छ। घट स्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ। आश्विन शुक्ल दशमीका दिन मनाइने विजया दशमी पर्व हर्ष उल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाउने गरिन्छ। दशैंका दिन नभ्याउनेले कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्ने प्रचलन रहेको छ। मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घट स्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजया दशमी बडा दशैंको सबैभन्दा महत्वपूर्ण दिन आज रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विजया दशमीका दिन विशिष्ट पदाधिकारीदेखि सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। राष्ट्रपति कार्यालयले विशिष्ट र सर्वसाधारणका लागि छुट्टा छुट्टै समयको व्यवस्थापन गरेर टीका प्रसाद ग्रहण गर्ने व्यवस्था मिलाएको छ। राष्ट्रपतिबाट टीका प्रसाद ग्रहण गर्न इच्छुक सम्माननीय माननीय उप प्रधानमन्त्री तथा मन्त्री, प्रदेश प्रमुख, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारी तथा निजामती जंगी प्रहरी तर्फका अधिकृत स्तरसम्मका राष्ट्रसेवकका लागि अपराह्न 2 देखि 3 बजेसम्म समय तोकिएको छ। अन्य सर्वसाधारणका लागि अपराह्न 3 देखि 5 बजेसम्म राष्ट्रपतिबाट टीका प्रसाद ग्रहण गर्न सक्ने राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएका छन्। राष्ट्रपतिबाट टीका प्रसाद ग्रहण गर्ने महानुभावले मर्यादित पोसाकमा 1 नम्बर प्रवेशद्वारबाट राष्ट्रपति कार्यालय प्रवेश गर्नुपर्ने बताइएको छ। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंको नवौं दिन नवकन्याको पूजा गरेका छन्। महानवमीका दिन हिजो सोमबार उनले राष्ट्रपति भवन शीतल निवासमा नवकन्याको पूजा गरेका हुन्। बडा दशैंको पहिलो दिन 1 वर्षीय कन्या, त्यसपछि क्रमशः 2, 3, 4, 5, 6, 7, 8 र 9 वर्षीय कन्याको पूजा गर्ने गरिन्छ। वैदिक सत्य सनातन हिन्दू धर्मशास्त्रको विधि अनुसार हरेक दिन कन्याको पूजा गर्नुपर्ने भनिए पनि सजिलोका निम्ति अहिले महानवमीका दिन एकैपटक 9वटा कन्यालाई नवदुर्गाको प्रतीक मानेर पूजा गर्न थालिएको हो। दाङका थारू समुदायले यस वर्षको बडा दशैं हर्ष उल्लासका साथ मनाएका छन्। बडा दशैंको अघिल्लो दिन थारू समुदायले दशैं मनाउने चलन अनुसार दाङका थारूहरूले टीका र जमरा लगाएर मान्यजनबाट आशीर्वाद लिने र आफूभन्दा सानोलाई आशीर्वाद दिएर मनाएका छन्। थारू समुदायले हिजो सोमबार बिहानैदेखि पूजा आजा गरी समुदायको अगुवा घरमा जम्मा भई नाचगान गर्दै बेलुकी पाखा टीका र जमरा लगाएर दशैं मनाएका हुन्। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले तुलसीपुर स्थित निजी निवासमा आफ्नी आमा र दाईबाट टीका ग्रहण गरे भने त्यहाँ जम्मा भएका थारू समुदायका युवा युवतीहरूलाई पनि उनले टीका लगाइदिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले यसपटक काठमाडौँमा नै दशैं मनाउने भएका छन्। खनालले डल्लु स्थित आफ्नो निवासमा दशैंको टीका लगाउने भएका छन्। खनालका स्वकीय सचिव कृष्ण भट्टराईका अनुसार बिहान परिवारसँग दशैं मनाएपछि दिउँसो 2 बजेपछि पार्टीका नेता कार्यकर्ताहरूलाई टीका लगाइदिने कार्यक्रम तय भएको छ। खनालले दशैं मनाउन कार्यकर्ता तथा शुभचिन्तकसँग भेटघाट गर्न गृह जिल्ला इलामका सबै कार्यक्रम रद्द गरिसकेको पनि भट्टराईले जानकारी दिएका छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपालले भाइको निधनको शोकमा यसपटक टीका नलगाउने भएका छन्। यसको साटो नेपाल कार्यकर्ता तथा मतदाताहरूसँग भेट्न आफ्नो गृह जिल्ला रौतहट पुगेका छन्। नेपालीहरूको महान पर्व विजया दशमी बडा दशैं मनाउन आम सर्वसाधारण शहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र काठमाडौँका स्थानीय वासीहरू घर बाहिर ननिस्किँदा काठमाडौँ सुनसान रहेको छ। सधैँ जसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यका सडक अहिले जनसंख्या पातलिँदै जाँदा सुनसान भएका छन्। सडकमा हिन्डुल गर्ने मानिस र सवारी साधन फ्याट्टा फुट्टा मात्रै देखिएका छन् भने किनमेलका पसलहरू प्राय बन्द रहेका छन्। काठमाडौँमा मानिसहरूको खचाखच हुने न्यू रोड, भद्रकाली लगायतका ठाउँहरूमा पसलहरू बन्द रहेका छन्। दशैंमा हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले ठाउँ ठाउँमा चेकिङ गरिरहेको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले असत्यमाथि सत्यको विजय प्राप्त गरेको किंवदन्तीका रूपमा रहेको बडा दशैंले नेपालीमा खुसी, राष्ट्रिय एकता, नवनिर्माण र जनताको जीवनमा परिवर्तन ल्याउने इच्छा शक्ति र विकास गर्न सकोस् भनी शुभकामना व्यक्त गरेका छन्। विजया दशमी 2080 को अवसरमा शुभकामना दिँदै उनले स्वदेश तथा विदेशमा रहनुभएका नेपालीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा उत्तर उत्तर प्रगतिको कामना गरेका छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक एकताको विशेषता युक्त देश भएको उल्लेख गर्दै उनले संस्कार र संस्कृति हाम्रा गौरव र सम्पत्तिका रूपमा रहेको बताएका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले भरिएको मुलुकमा सबै समुदायका धर्म, संस्कृति, भाषा, साहित्यको संरक्षण गर्नुपर्ने बताएका छन्। विजया दशमी 2080 को अवसरमा शुभकामना दिँदै उनले विभिन्न समुदाय बीच एकता, सद्भाव, भाइचारा अभिवृद्धि गर्न पर्वको संरक्षण गर्नुपर्ने बताएका छन्। उनले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तर उत्तर प्रगतिको कामना गरेका छन्। सशस्त्र प्रहरी बल नेपालले विजया दशमीको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात साधन कम चलेको अवस्थालाई मध्यनजर गर्दै 3 दिनसम्म निशुल्क बस सेवा सञ्चालनमा आएको छ। दशैंको बेला आवत जावत गर्ने सर्वसाधारणको सहजताका लागि उपत्यकाका दुईवटा रूटमा महाअष्टमीदेखि विजया दशमी टीकाको दिनसम्म निशुल्क बस सेवा सञ्चालनमा ल्याएको हो। दुईवटा रूटमा बिहान 8:30 बजेदेखि साँझ 6 बजेसम्म गरी दुई चरणमा निशुल्क बस सञ्चालन भइरहेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एवं वरिष्ठ उपरीक्षक एसएसपी राजेन्द्र खड्काले जानकारी दिएका छन्। जनकपुर धामको प्रसिद्ध राजदेवी मन्दिरमा 15,251 बोकाको बलि दिएको छ। हरेक वर्ष अष्टमी तिथिका दिन दिइने बोका बलि अन्तर्गत आइतबार साँझ 8:20 सुरु भएको बलि सोमबार बिहान 4 बजेसम्म चलेको थियो। यस वर्ष राजदेवीमा 15,251 बोकाको बलि दिएको महावीर युवा कमिटिका अध्यक्ष अजय प्रसाद गुप्ताले जानकारी दिएका छन्। परापूर्वकालदेखि नै महाअष्टमीको साँझ राजदेवीमा बोका बलि दिने परम्परा रहिआएको छ। यस अघिका वर्षमा 14,941 बोकाको बलि दिएको पनि उनले जानकारी दिएका छन्। यसै गरी मुस्ताङबाट दशैंलाई लक्षित गरी 23 करोड मूल्य बराबरका च्याङ्रा निकासी भएका छन्। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत जिल्लामा च्याङ्रा निकासी भएको पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जानकारी दिएको छ। केन्द्रका प्रमुख ऋषिराम पोखरेलले यस वर्ष दशैंका लागि 5,755 च्याङ्रा निकासी भएको उनले जानकारी दिएका छन्। मुस्ताङका कृषकले पालेका 4,000 र 1,755 गोटा डोल्पा मुगुबाट ल्याएका च्याङ्रा निकासी भएको उनले जानकारी दिएका छन्। गत असोजको 20 गतेदेखि यही कार्तिक 1 गतेसम्म च्याङ्रा निकासी भएको थियो। जनवादी गणतन्त्र चीन भ्रमणको क्रममा हृदयघात भएपछि उपचाररत उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ अस्पतालबाट डिस्चार्ज भएका छन्। उनी बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनको उपचारपछि डिस्चार्ज भएका हुन्। उनलाई यही कार्तिक 1 गते हृदयघात भएको थियो। उनको छातीमा स्टेन्ट राखिएको छ। अस्पतालबाट डिस्चार्ज हुने क्रममा उप प्रधानमन्त्री श्रेष्ठले आफ्नो उपचारमा संलग्न चिकित्सक, अस्पताल परिवार र बेजिङ स्थित नेपाली दूतावास प्रति आभार प्रकट गरेका छन्। उनले आफ्नो स्वास्थ्यप्रति चासो, चिन्ता र शुभेच्छा राख्ने सबैप्रति आभार व्यक्त गरेका छन्। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ यही कार्तिक 8 गते बिहान स्वदेश फर्कने कार्यक्रम रहेको पनि उनको सचिवालयले जानकारी दिएको छ। गैरआवासीय नेपाली संघ एनआरएनएमा पराजित भएको टिमप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निगाह देखिएको छ। पराजित समूहले गठन गरेको अवैध कार्य समितिलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन्। एनआरएनए 11औं महाधिवेशनमा भएको चुनावमा एमाले निकट डाक्टर बद्री केसी विजयी भएका थिए। माओवादी निकट आरके शर्मा प्रमुख प्रतिस्पर्धी हुँदा कांग्रेस निकट डाक्टर महेश श्रेष्ठ तेस्रो भए। पराजय भएपछि शर्मा र श्रेष्ठले गठजोड गरेका छन्। उनीहरूले चुनावको मत परिणाम नमान्ने घोषणा गर्दै समानान्तर कार्य समिति बनाएका छन्। सरकारले अहिलेसम्म चुनाव जितेर बनेको कार्य समितिलाई मान्यता दिएको छैन। केसीको टिमले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्ने प्रयास गर्दा उनीहरू अनिच्छुक देखिएका छन्। परराष्ट्र मन्त्रीले भने केही दिनमा भेट्ने सन्देश पठाएको स्रोतको दावी रहेको छ।
यसैगरी गैर आवासीय नेपाली संघ एनआरएनए को पदभार समूहले हिजो बालोटार सिंह संघको केन्द्रीय कार्यालय भित्र पसेर फोटो सेसन गरेको छ। विजयी टिम कार्यालय छोडेर दशैं मनाउन हिँडेको मौकामा पराजित टिम भित्रिएको छ। बालुवाटारको एउटा भवनको फ्ल्याटमा एनआरएन को हेड अफिस रहेको छ। अरू फ्ल्याट अरूले नै भाडामा लिएकाले मूल गेट भने खुल्ला नै रहेको हुन्छ। पराजित टिमले बनाएको कार्य समितिका अध्यक्ष आरके शर्मा सहितको टिम मूल गेटबाट सरासर भित्र छिरेका थिए, तर भित्रका सबै कोठामा ताला लगाइएका थिए। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले पोखराको पर्यटन व्यवसाय पूर्ववत अवस्थामा फर्कने दावी गरेका छन्। पोखराको तोरी पानीबाट फेवताल किनारमा सोमबार प्याराग्लाइडिङ गरेपछि उनले साहसिक पर्यटन लगायत धेरै सम्भावना बोकेको पोखराको पर्यटन व्यवसायले आउँदा दिनमा गति लिने विश्वास व्यक्त गरेका छन्। प्याराग्लाइडिङ पोखराको महत्वपूर्ण पर्यटकीय गतिविधि भएको उल्लेख गर्दै मन्त्री साउदले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उडानलाई असर नपर्ने गरी पूर्ववत सराङकोटबाटै उडान गर्न सम्बन्धित निकायमा आफ्नो तर्फबाट पहल गर्ने पनि उनले जानकारी गराएका छन्। सुरक्षा व्यवस्थालाई दृष्टिगत गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टावरसँग सम्पर्क गरी मन्त्री साउद सवार प्याराग्लाइडिङलाई फेवताल किनारमा अवतरण गराइएको हवाई खेलकुद संस्थाका महासचिव खेम आचार्यले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका सचिव तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग दशैंको टीका ग्रहण गर्ने भएकी छिन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राष्ट्रपतिको टीका ग्रहण बहिष्कार गर्न अपील गरेपछि नेत्री झाँक्रीले त्यसको प्रतिकार गरेकी हुन्। उनले आफूले प्रधानमन्त्री मन्त्रीहरूसँग टीका ग्रहण नगरेको विगत स्मरण गराउँदै यसपटक भने राष्ट्रपतिको हातबाट टीका ग्रहण गर्ने बताएकी हुन्। आफूहरू लोकतन्त्रको लागि लड्दै गर्दा प्रजातान्त्रिक मुलुकमा यसको जीवन बाँचेका भगौडाहरूले आएर ठूलो गर्न थालेको उनको टिप्पणी रहेको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीका बाढी प्रभावितलाई राहत जुट्ने क्रम जारी रहेको छ। गत साउन 28 गते कागखोलामा आएको बाढीबाट जायजेथा गुमाएकाको पुनः स्थापनाको लागि स्वतः स्फूर्त सहयोग उठिरहेको छ। कागबेनी बस्ती पुनः स्थापना तथा संरक्षण समितिका संयोजक फेन्चोक छेप्तेन गुरुङका अनुसार जनस्तरबाट हालसम्म 80 लाख रुपियाँ संकलन भएको छ। देश विदेशमा रहनु भएका मुस्ताङवासीबाट सहयोग आउने क्रम जारी रहेको छ। स्थानीय संघ संस्था पनि राहत अभियानमा जोडिएका छन्। उनले भने स्थानीय तह, प्रदेश सरकार लगायत सरकारी निकायबाट पनि राहत प्राप्त भएको छ। सहयोगदाताबाट आएको रकम उद्धार र राहतमा खर्च भइरहेको संयोजक गुरुङले जानकारी दिएका छन्। बाढीबाट पूर्ण रूपमा घर क्षति भएका 9 परिवारका लागि कागबेनी नजिकै एक्ले भट्टीमा अस्थायी बास निर्माण थालिएको पनि उनले जानकारी दिएका छन्। धनुषाको सबैला बजार स्थित दशैंको अवसरमा आयोजित सांस्कृतिक कार्यक्रममा नृत्य गर्न पुगेकी टिकटक स्टार प्रीति पासवानमाथि ढुङ्गा मुढा भएको छ। युवाहरूले होहल्ला गर्न थालेपछि प्रहरीले कार्यक्रम बन्द गराउन खोजेपछि ढुङ्गा मुढा गरेको बुझिएको छ। त्यसपछि त्यहाँको अवस्था तनावग्रस्त बनेको हो। प्रहरीले लाठीचार्ज गरेर स्थिति नियन्त्रणमा लिने प्रयास गरेका हुन्। स्रोतका अनुसार ढुङ्गा मुढाबाट प्रीति पासवान सहितका कलाकारलाई चोट लागेको छ। हुलदंगापछि कलाकार पासवान चिच्याइरहेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएको छ। प्रहरीको लाठीचार्जबाट पनि दर्जनौं व्यक्ति घाइते भएका छन्। धनुषाका डीएसपी रञ्जन अवाका अनुसार प्रहरीले कलाकारहरूलाई सुरक्षित स्थानमा लगेको छ भने प्रहरी स्थिति नियन्त्रणमा लिने प्रयासमा रहेका थिए। तनहुँको मानुङकोटमा जाडो बढेसँगै पर्यटक पनि बढेका छन्। बिहानको घामको किरणसँगै कुहिरोले सर्लक्क ढाकेको दमौली बजार हेर्नका लागि पर्यटक बढेका छन्। दमौली बजारलाई कुहिरोले ढाक्नुलाई पौराणिक कथासँग पनि जोडिएको छ। परापूर्व कालमा महर्षि वेदव्यासका पिता पराशर ऋषिले सत्यवतीसँग सम्भोग गर्ने इच्छा प्रकट गर्दा लोकलाई पत्तो नहोस् भनेर कुहिरो उत्पन्न गराइदिएको धार्मिक किंवदन्ती रहँदै आएको छ। त्यही कुहिरोले ढाकेको दृश्य र सूर्योदय अवलोकन गर्न तनहुँको व्यास नगरपालिका 5 मानुङकोटमा आन्तरिक पर्यटकको चहल पहल सुरु भएको छ। जाडो मौसम सुरु भएसँगै यहाँ पर्यटकको आगमन बाक्लिएको हो। गर्मी मौसममा प्राय सुनसान रहने मानुङकोटमा चिसो मौसममा पर्यटकको बाक्लो उपस्थिति रहने गरेको छ। भारतबाट भन्सार छलेर ल्याउँदै गरेको 1,74,000 रुपैयाँ बराबरका फलफूल र तरकारी सहित 7 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा 5 जना भारतीय र 2 जना नेपाली रहेका छन्। गुलरिया नगरपालिका 7 भन्सार रोडबाट उनीहरूलाई पक्राउ गरिएको बर्दिया प्रहरीका सूचना अधिकारी एवं डीएसपी तुलसीराम अर्यालले जानकारी दिएका छन्। आइतबार उनीहरूलाई सो कार्यको निम्ति प्रयोगमा ल्याइएका 4 थान मोटरसाइकल र 4 थान साइकल सहित पक्राउ गरिएको छ। पक्राउ परेका 7 जनालाई कारबाही तथा गुलरिया स्थित राजापुर भन्सार कार्यालयमा बुझाइएको उनले जानकारी दिएका छन्।
दोलखाको बिगु गाउँपालिका 2 ओराङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। बा 14 6 89 34 नम्बरको जीप दुर्घटनामा पर्दा बिगु 2 ओराङकी चिनीमया तमाङ र बालमया तमाङको घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय सिंगटीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका 6 जनाको स्थानीय सिंगटीमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। घुम्ती काट्ने क्रममा जीप दुर्घटना भएको जानकारी प्राप्त भएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म जिल्लामा पछिल्लो 24 घण्टामा 3वटा सवारी दुर्घटना भएको छ। रानी महल नजिकै भएको कार दुर्घटनामा एकै परिवारका 6 जनाको मृत्यु भएको भोलिपल्ट हिजो बिहान 5 बजे भ्यान दुर्घटनामा परेको हो। पाल्पाको रम्बा गाउँपालिका नम्बर 4 रानीवन नजिकै भ्यान दुर्घटना हुँदा घाइते भएका 5 जना मध्ये 3 जना डिस्चार्ज भइसकेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। उनीहरू मिसन अस्पतालमा उपचाररत रहेका छन्। आरे भन्ज्याङबाट रामपुर हुँदै वीरकोट जाँदै गरेको लु 1 ज 3983 नम्बरको भ्यान दुर्घटनामा परेको थियो। हिजो दिउँसो अर्को जीप सडकमै पल्टिँदा सवारी धनी सहित 3 जना घाइते भएको इन्सपेक्टर सन्तोष चन्दले जानकारी दिएका छन्। सवारी धनी दानबहादुर खत्रीको खुट्टा फ्र्याक्चर भएकाले काठमाडौँ रिफर गरिएको र अन्य 2 जनाको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। गुल्मीदेखि पाल्पा हुँदै बुटोलतर्फ जाँदै गरेको लु 1 ज 4165 नम्बरको जीप सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन बुटोल खण्डको लामडाँडामा पल्टिएको थियो। पिङ खेल्दा लडेर पालुङटार नगरपालिका 8 की कल्पना कोइरालाको मृत्यु भएको छ। सोमबार साँझ पालुङटार 8 मिलन चोकमा पिङ खेल्ने क्रममा लडेर कोइराला घाइते भएकी थिइन्। स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचारपछि थप उपचारको लागि गोर्खा अस्पताल ल्याउने क्रममा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पिङबाट लडेर उनको टाउकोमा चोट लागेको प्रहरी निरीक्षक शेखर खड्काले जानकारी दिएका हुन्। नेपालले त्रिकोणात्मक टी20 सिरिजको लीग चरणका सबै खेल जित्ने क्रममा सोमबार युएईलाई 5 विकेटले पराजित गरेको छ। यो जितपछि नेपालले शुक्रबार हुने फाइनलमा आफ्नो प्रतिद्वन्द्वीका लागि कुर्नु पर्ने भएको छ। अब बुधबार युएई र हङकङ बीच लीग चरणको अन्तिम खेल हुनेछ र त्यसको विजेताले फाइनलमा नेपालको सामना गर्नेछ। नेपाल लीग चरणमा चारवटै खेलमा विजयी रह्यो भने युएईको एक जित रहेको छ र उसको फाइनल सम्भावना बलियो रहेको छ। हङकङ भने अहिलेसम्म अङ्कविहीन नै रहेको छ। मुलपानी क्रिकेट मैदानमा जितका लागि 165 रनको लक्ष्य पाएको नेपालले 19.2 ओभरमा 5 विकेट गुमाएर विजयी रन बटुल्यो। नेपाललाई खेल आफ्नो पक्षमा पार्न अन्तिम 2 ओभरमा 18 रन चाहिएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले 50 बलमा 62 रन बनाए। उनले 6 चौका र 2 छक्का प्रहार गरेका थिए। कप्तान रोहित पौडेलले 42 बलमा 47 रन बनाए। दिपेन्द्र सिंह एरी अझ आक्रामक रहे। एरीले not out रहेर 15 बलमा 40 रन बनाए। त्यसमा 6 चौका र 1 छक्का सामेल रहेको थियो। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरेपछि 18 दिन यता युद्ध जारी रहेको छ। सोमबार गाजाको स्वास्थ्य मन्त्रालयले इजरायलको आक्रमणमा परी यो अवधिमा मृत्यु हुनेको संख्या 5000 नाघेको जनाएको छ। हमासले अक्टोबर 7 मा गरेको आक्रमणमा परी इजरायलमा 1400 भन्दा बढी मानिसको मृत्यु भएको बताइएको छ। प्यालेस्टाइनी शरणार्थीका निम्ति संयुक्त राष्ट्र संघीय एजेन्सीले इजरायलले उत्तरी क्षेत्रबाट भाग्न भनेपछि दक्षिणी गाजाको अवस्था नाजुक बनेको बताएको छ। 14 लाख अर्थात गाजाको आधा भन्दा बढी जनसंख्या अहिले आन्तरिक रूपमा विस्थापित भइसकेको बीबीसीमा उल्लेख रहेको छ। इजरायलले यति भीषण आक्रमण गरिरहेको छ कि एकै दिनमा हमासका 320 भन्दा लक्षित ठेगानामा हमला गरेको छ। इजरायलको रक्षा बलले हमासले 222 जनालाई बन्धक बनाएर राखेको जनाएको छ। इजरायल स्थित नेपाली दूतावासले सचेत रहन आफ्ना नागरिकलाई आग्रह गरेको छ। लेबनानसँगको सीमा क्षेत्रमा समेत रकेट एवं मिसाइल प्रहारका घटनामा बढोत्तरी हुँदै गएको दूतावासमा उल्लेख रहेको छ। इजरायलले बस्तीबाट मानिसलाई अन्यन्त्र सार्न सुरु गरेको जानकारी प्राप्त भएको पनि दूतावासको सूचनामा उल्लेख रहेको छ। सो स्थान आसपास रहेकाहरूले सुरक्षा सावधानीको पालना गर्न आफ्नो सुरक्षातर्फ सचेत रहन दूतावासले अनुरोध गरेको छ। इजरायलमा बस्ने नेपालीको सुरक्षाप्रति दूतावास गम्भीर रहेको पनि सूचनामा भनिएको छ। विस्तृत विवरण संकलन गर्न लागेकाले इजरायलवासी नेपालीले दूतावासको वेबसाइटमा राखिएको तथ्याङ्क फारम अनिवार्य भर्न पनि आह्वान गरिएको छ। बंगलादेशमा सोमबार दुई रेल एक आपसमा ठोकिँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। बंगलादेशको किशोरगञ्ज जिल्लामा दुर्घटना भएको जिल्ला अतिरिक्त प्रहरी उपरीक्षक मोस्ताक सरकारले जानकारी दिएका छन्। बन्दरगाह शहर चट्टोग्रामतर्फ गइरहेको कन्टेनर रेल दिउँसो करिब 3:30 बजे ढाका गइरहेको 11 सिन्दुर एक्सप्रेससँग ठोकिएको हो। उनका अनुसार दुर्घटनामा कैयौं डिब्बा पल्टिँदा करिब 100 जना घाइते भएका छन्। उनले मृत्युको संख्या अझै बढ्न सक्ने आशंका गरेका छन्। अधिकारीहरूका अनुसार जीवित अधिकांश यात्रीलाई चोट लागेको छ। उनीहरूलाई अस्पताल पुर्याइएको छ। अग्नि नियन्त्रक सँगै सयौं स्वयंसेवक र स्थानीय बासिन्दा भग्नावशेषमा फँसेका मानिसलाई बचाउन सक्रिय भएका थिए। यसै साता कारखानाका एक कर्मचारीले कच्चा सामग्रीमा पिसाब गर्दै गरेको भिडियो भाइरल भएपछि चीनको सबैभन्दा ठूलो बियर निर्माता मध्येको एक कम्पनीले उक्त घटनाको अनुसन्धान सुरु भएको जानकारी दिएको छ। अनलाइनमा प्रकाशित भएको भिडियो क्लिपमा कथित रूपमा सिङताओ ब्रुअरी कम्पनीको गोदाममा एक पुरुष कर्मचारीलाई अग्लो पर्खाल भएको कन्टेनरमा चढेर कच्चा सामग्रीमा पिसाब गरिरहेको देखिएको छ। उक्त फुटेज चिनिया सामाजिक सञ्जालमा व्यापक रूपमा प्रसार गरिएको छ। यसलाई लोकप्रिय प्लेटफर्म भिभोमा लाखौं पटक हेरिएको छ। सिङताओले उक्त घटनालाई लिएर प्रहरीसँग सम्पर्क गरेको र अनुसन्धान जारी रहेको बताएको छ। हाम्रो कम्पनीले बिहिबार सिङताओ ब्रुअरी नम्बर 3 बाट बाहिरिएको प्रासंगिक भिडियोलाई धेरै नै महत्व दिएको छ। बियर निर्माता कम्पनीको एक विज्ञप्तिमा भनिएको छ, हामीले चाँडै नै प्रहरीलाई घटनाबारे जानकारी गरायौं र सार्वजनिक सुरक्षा अङ्गहरू अनुसन्धानमा संलग्न भएका छन्। हाल विचाराधीन माल्टको ब्याचलाई पुरै सिल गरिएको छ। कम्पनी आफ्नो व्यवस्थापन प्रक्रियालाई सुदृढ बनाउन र उत्पादनको गुणस्तर सुनिश्चित गर्न निरन्तर अग्रसर रहेको छ। केही सामाजिक मिडिया प्रयोगकर्ताहरूले उक्त भिडियो प्रति आक्रोश व्यक्त गर्दै प्रतिक्रिया दिएका छन् र चीनको सबैभन्दा प्रख्यात पेय ब्रान्ड मध्येको एक उक्त कम्पनीको समर्थनमा टिप्पणी गरेका छन्। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि सोमबार गोप्य कागजातहरू चुहावट गरेको आरोपमा अभियोग लगाइएको छ। एक अभियोजनका अनुसार उक्त आरोपमा 14 वर्षसम्मको जेल सजायको प्रावधान रहेको छ। गत वर्ष सत्ताबाट हटाइएपछि उनी कानूनी झमेलामा फँसेका छन्। उनले आफूलाई सन् 2024 जनवरीमा निर्वाचनमा प्रतिस्पर्धा गर्नबाट रोक्नका लागि आरोप लगाइएको बताए। लोकप्रिय राजनीतिज्ञ खानलाई भ्रष्टाचारको आरोपमा अगस्तमा 3 वर्षका लागि जेल सजाय गरिएको थियो, तर जब उनको सजाय उल्टियो त्यसपछि उनलाई राज्यका कागजातहरू साझा गरेको धेरै गम्भीर आरोपमा हिरासतमा राखिएको हो। मालदिप्सका नवनिर्वाचित राष्ट्रपति मोहम्मद मोइजुले आफ्नो देशबाट भारतीय सेना तुरुन्तै हटाउने बताएका छन्। बीबीसी सँगको एक अन्तर्वार्ताका क्रममा राष्ट्रपति मोइजुले मालदिप्सको भूमिमा आफूहरूलाई कुनै पनि सेनाको उपस्थिति सह्य नहुने भन्दै तुरुन्तै भारतीय सेना हट्नुपर्ने बताएका छन्। गएको महिना मालदिप्सको राष्ट्रपतीय चुनावका बेला उनले भारतीय सेना हटाउने बाचा गरेका थिए। उनले आफूले चाँडै चुनावको बाचा पूरा गर्ने दावी गर्दै भारतीय राजदूतलाई भेटेर पनि यो विषयमा जानकारी गराएको उल्लेख गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।